जन्मे बुद्ध यही नै विश्वमा शान्ति बढाए, ऋषि मुनिहरूले तप्दै ज्ञानको दीप जलाए। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छर्छन्, यही हो मेरो देश नेपाल, यही हो मेरो देश नेपाल। झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, झलमल्ल हिमाल हाँस्दै लाली गुराँस फुल्छन्, नदी नाला कलकलाउँदै नागबेली बनेर बग्छन्। जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छर्छन्, यही हो मेरो देश नेपाल, यही हो मेरो देश नेपाल, देश नेपाल, यही हो मेरो देश नेपाल। धन्यवाद।
फुल पनि हाँस्दै बाँचिदिन्छ। हो दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ। ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ। जति पाउँछौ जिउन जिन्दगी पाएको यो जिन्दगी नबिताउ है रोएर, मनको मैलो पखालो मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी।
हेम कार्कीज्यू लगायत वडा सदस्यज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो सर्वप्रथम त नमस्कार छ। हामीले आज यस पशुपति स्कुलको 50औं स्वर्ण महोत्सव मनाइराख्दाखेरि म पनि पूर्व यसै पशुपति प्राविबाटै अक्षर सुरुवात गरेको पूर्व भूपू विद्यार्थी हुँ र आज हामीले यस स्वर्ण महोत्सव मनाउन पाउँदा हर्षित र खुसीका साथ सबैजनालाई लागिरहेछ। र साथै यस स्कुलका शिक्षक शिक्षिका विद्यार्थी नानी बाबुहरूमा पनि स्वर्ण महोत्सवको स्वागत छ भन्दै मेरो भनाइ यहीँ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
आजको यस भूपू विद्यार्थीले आयोजना गरेको कार्यक्रमको प्रमुख अतिथि गरिदिनु हुन गर्नुभएका यस विद्यालयलाई विद्युत लाइन जडान गरिदिने काम र यस विद्यालयमा फोटोकपी मेसिन र 8वटा पङ्खा जति दिनुभएका भद्रपुर नगरपालिकाका उपमेयर राधा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राधा कार्कीज्यू र विशेष अतिथिको आसन गर्नुहुने यस पशुपति प्राविको वाल जुन लगाएर गत वर्ष वाल लगाएर यहाँ राम्रो स्वर्ण महोत्सव मनाउन लायक बनाउनु भएका भद्रपुर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हंसधर राजवंशीज्यू, त्यसै गरी भूपू विद्यार्थीको पहिलो बैठकमै त्यो स्तम्भ म निर्माण गरिदिन्छु भनेर जुन हामीलाई यो स्वर्ण महोत्सव मनाउने वातावरण बनाइदिनु भयो, पहिलो बैठकमै उहाँले म स्तम्भ बनाइदिन्छु, स्तम्भ बनाउने मेरो जिम्मा भनेर वडा नम्बर 3 का वडा अध्यक्ष हेमबहादुर कार्कीज्यू र उहाँका आमा पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। पूर्व यस विद्यालयको स्थापना कालमा नै विधिवत रूपमा चाहिँ तपाईँको प्र हुनुभएका भक्तबहादुर सर उहाँ आउनुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु भक्तबहादुरज्यू। त्यसै गरी राजेन्द्र खामी उहाँ स्वर्गीय हुनुभएको छ र उहाँका भाइ मेघराज खामी उपस्थित हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी आनन्द राई कालिम्पोङमा हुनुहुन्छ, उहाँ पनि यस विद्यालयका पूर्व प्र हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्तो गरेका थियौँ, मैले फोन पनि गरेको थिएँ तर उहाँ आउनु सक्नु भएन, निकै वृद्ध हुनुभएको छ। उहाँको परिवार आउनुभएको छ भने उहाँलाई पनि सम्मान गर्न चाहन्छु म। त्यसै गरी यस विद्यालयका पूर्व प्र बद्रीबहादुर कार्कीज्यू, पूर्व प्र परशुराम राईज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका रामप्रसाद रिजालज्यूका परिवारजनहरू, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। अमरबहादुर खड्का पूर्व प्र हुनुहुन्छ, जग्गादाता पनि हुनुहुन्छ अमरबहादुर खड्का, उहाँलाई पनि सम्मान गर्न चाहन्छु, उहाँका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। यमप्रसाद लम्सालज्यू उहाँ स्वर्गीय हुनुभएको छ र उहाँका परिवारजनहरू आउनुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यसै गरी वर्तमान हुनुहुन्छ दिलबहादुर रायाज्यू, उहाँ यस व्यवस्थापन समितिको अध्यक्ष भएको बेलामा मेरो नियुक्ति भएको थियो, दिलबहादुर रायाज्यू, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी लालबहादुर रायाज्यू पूर्व व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँका परिवारहरू आउनुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी लीलाबहादुर खड्का, उहाँको भर्खरै देहान्त भएको छ, उहाँको परिवारजनहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। चन्द्रकुमार मगरज्यू पूर्व व्यवस्थापन समितिका महोत्सवलाई भव्य सभ्य बनाउन अहोरात्र खटिनुभएका आयोजक पूर्व विद्यार्थी समूहलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
गर्गबहादुर बानियाले बैंकमा जागिर पायो, खाली भयो ठाउँ यहाँ संस्कृत मास्टर चाहियो। गर्गबहादुर बानियाले बैंकमा जागिर पायो, खाली भयो ठाउँ यहाँ संस्कृत मास्टर चाहियो। संस्कृतका गुरु मेरा धरणीधर काफ्ले, संस्कृतका गुरु मेरा धरणीधर काफ्ले, मास्टरको जागिर खान संस्कृत पढ्न थाले। 4 र 5 मा संस्कृत विषय मैले नै पढाएँ, 4 र 5 मा संस्कृत विषय मैले नै पढाएँ। ऋषि र मिलन पण्डित भए उपलब्धि नै ठाने। संस्कृत सिकी बन्या थिए मास्टर, हराइ गयो शिक्षाको पेजबाट। मैले संस्कृत सिकेर यहाँ शिक्षण गरेको थिएँ र त्यतिखेर संस्कृत मैले ट्युसनै पढेँ एक महिना। बन्या थिए मास्टर, हराइ गयो शिक्षाको पेजबाट। 42मा नियुक्ति भई पढाउन थाल्यो, 48मा स्थायी भयो, साह्रै खुसी लाग्यो। 76सम्म स्कुलको चाबी बोक्नु पर्थ्यो, 76सम्म स्कुलको चाबी बोक्नु पर्थ्यो, छिटो आई ढिलो जाने सधैँ गर्नु पर्थ्यो। एसएलसीका विद्यार्थीलाई ट्युसन नि पढाएँ, एसएलसीका विद्यार्थीलाई ट्युसन नि पढाएँ। मास्टर भयो ऋषि र रेणु उपलब्धि नै ठाने। छुट्टी भई भलिबल नि खेलिन्थ्यो, एसएलसीका विद्यार्थी पढाइन्थ्यो। छुट्टी भई भलिबल नि खेलिन्थ्यो, एसएलसीका विद्यार्थी पढाइन्थ्यो। हातले लेख्या बजारमा बिक्री हुनै छोड्यो, हातले लेख्या बजारमा बिक्री हुनै छोड्यो। कम्प्युटरले छाप्या कागज मात्रै चल्न थाल्यो। नगरले कम्प्युटरको तालिम दिने भयो, अर्जुन सर तिमी जाऊ परशुरामले भन्यो। देखेको त थिइनँ मैले कस्तो कम्प्युटर, देखेकै त थिइनँ मैले कस्तो कम्प्युटर। मेहनत गर्दा हुँदो रहेछ भइयो सफल। कम्प्युटर सिकायो मलाई छिनमै हुन्छ माग फारम भर्नलाई। कम्प्युटर सिकायो मलाई छिनमै हुन्छ माग फारम भर्नलाई। 76मा परशुरामले अवकाश पायो, 76मा परशुरामले अवकाश पायो। प्रजिम्मा मलाई लगाए परशुरामले छाड्यो। प्रपदको जिम्मा लिँदा टाउको दुख्न थाल्यो, स्टाफहरू साथ दिए टाउको दुख्न छोड्यो। स्टाफहरू सबैले साथ दिए सजिलो भो हेडमास्टर चलाउने। स्टाफहरू सबैले साथ दिए सजिलो भो हेडमास्टर चलाउने। अनुमति दियो शाखाले विष भर्ना गर्न, धन्यवाद छ शिक्षा शाखा चाबी छोडे बोक्न। विद्युत जडान गरिदियो राधा दिदी राम्री, फोटोकपी मेसिन दियो पंखा 8 जति। विद्युत जडान गरिदियो राधा दिदी राम्री, फोटोकपी मेसिन दियो पंखा 8 जति। राधा दिदीको फोटोकपी मेसिनले गर्नु गर्यो असारकै चट्याङले। राधा दिदीको फोटोकपी मेसिनले गर्नु गर्यो असारकै चट्याङले। दिदीले अन्यथा नलिनु होला, यो असारमा चट्याङ आएको थियो हाम्रो स्कुलमा, त्यो के अरे लाइनको तारहरू यहाँसम्म आएको, उहाँको परको सबै बिगारेको थियो। अनि त्यो बिगार्दाखेरि नगरपालिकाले सबै ठिक गरिदियो, तर त्यो फोटोकपी मेसिन चाहिँ 3 ठाउँ देखाउँदा पनि बनेन फेरि। राधा दिदीको फोटोकपी मेसिनले गर्नु गर्यो असारकै चट्याङले। अफिस कोठा सानो थियो स्थापै नअट्ने, दुई कोठे भवन बन्यो नगरको दया म बनाइदिन्छु हेमबहादुरले भन्यो। हंसले नि 75,000 वडाबाट दियो। हेमबहादुरले माहौलै ततायो, पण्डित ऋषिलाई संयोजक बनायो। हेमबहादुरले माहौलै ततायो, पण्डित ऋषिलाई संयोजक बनायो। चारैतिर प्रचार प्रसार फेसबुकैले गर्यो, चारैतिर प्रचार प्रसार फेसबुकैले गर्यो। सहयोगको ओहिरो लाग्यो भूपू विद्यार्थीको, सहयोगको ओहिरो लाग्यो भूपू विद्यार्थीको। सानो छँदा पढाएको सिँगान पुछी पुछी, सानो छँदा पढाएको सिँगान पुछी पुछी। पाएँ मैले महोत्सवमा त्यसको उपलब्धि, पाएँ मैले महोत्सवमा त्यसको उपलब्धि। मास्टर भएको बल खुसी लाग्यो, बाल्यकाललाई सबैले सम्झेको। मास्टर भएको बल खुसी लाग्यो, बाल्यकाललाई सबैले सम्झेको। हरिशरणले रेड क्रसमा निवेदन गर्यो, हरिशरणले रेड क्रसमा निवेदन गर्यो। प्राविधिकका भाइ बहिनी गाडी चढी आयो, प्राविधिकका भाइ बहिनी गाडी चढी आयो। सुख दुःखका साथीहरू विश्वराजले डाके, सुख दुःखका साथीहरू विश्वराजले डाके। कति चाँडो एकजुट भए रक्तदानी गरे, कति चाँडो एकजुट भए रक्तदानी गरे। हाजिरी जवाब प्रतियोगिता महोत्सवमा भयो, हाजिरी जवाब प्रतियोगिता महोत्सवमा भयो। प्रश्नहरू सजिला थिए सरोजले बनाएको, प्रश्नहरू सजिला थिए सरोजले बनाएको। नवराज भाइले भान्साको ख्याल गर्यो, चिया बिस्कुट सबैलाई खुवाएको। नवराज भाइले भान्साको ख्याल गर्यो, चिया बिस्कुट सबैलाई खुवाएको। अशोक भाइले जेसिपी मगायो, खाल्डा खुल्दी सबै नै पुरियो। अशोक भाइले जेसिपी मगायो, खाल्डा खुल्दी सबै नै पुरियो। कला बहिनीले नृत्य है सिकायो, स्कुलका विद्यार्थी रमायो। कला बहिनीले नृत्य है सिकायो, स्कुलका विद्यार्थी रमायो। पाएँ मैले सबैको सहयोग, भूपू विद्यार्थी सबैलाई गरे ढोक। पाएँ मैले सबैको सहयोग, प्रगति सबैलाई गरे ढोक। दाताहरू सबैलाई गरे ढोक। पाएँ मैले कति ठुलो अवसर, दाताहरू सबैलाई नमस्कार। पाएँ मैले कति ठुलो अवसर, भूपू विद्यार्थी सबैलाई नमस्कार। समाजसेवी सबैलाई नमस्कार। जग्गादाता सबैलाई नमस्कार। शिक्षकहरू सबैलाई नमस्कार। स्वर्ण महोत्सवमा सहयोग गर्ने सबैलाई नमस्कार, नमस्कार, धन्यवाद।
रहेको प्राङ्गणमा हामी बस्न पाएकोमा, उभिन पाएकोमा, उपस्थित हुन पाएकोमा ज्यादै गर्वको क्षण रहेकोले हामी ममतामयी माताप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँको लामो आयुको कामना पनि गर्दछौँ। सधैँभरि उहाँ सुखी रहनुहोस्, सधैँभरि यसरी नै हाँसिरहनुहोस्। जस्ता सपुतहरू उहाँले जन्माएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ ममतामयी माताप्रति।
एकपटक सबैले जोरदार तालीका साथ यो पशुपति प्राविले आफ्नो स्वर्ण महोत्सव मनाएकोमा हार्दिक बधाई ज्ञापन गरौँ। पशुपति प्रावि आफैमा बहुत गर्व महसुस गर्छ यसरी आफ्नो 50औं वसन्त।
मायालुलाई जात्रैमा भेटियो, पानी खाने पियासै मेटियो। जति हेऱ्यो उति नै राम्री छे, मन चोर्ने मैच्याङ केटी। मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर।
त्यसरी आउँछु भइन, पुरपुरोमा लेखेको छ छैन। बकुलाले माछालाई निले झैँ क्वाप क्वाप निलिने होइन। उकाली ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई। उकाली ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई।
म भने मायाले मर्ने, माया भने काँडा झैँ कोतर्ने। मुखमा होइन मनमा बानीमा, माया हुन्छ आँखाको नानीमा। मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर।
माया छैन नपार लोकाचार, रितो रुमाल के भन्छ पोखपार। बाहिर भन्दै हेर्नु पर्दैन, चोख माया कहिले नि मर्दैन। उकाली ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई। उकाली ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई।
लिखु खोला कुहिरोले ढाक्यो, तिम्रो कुरा सुनेर मन पाक्यो। लगन जुर्ने मङ्सिरको महिना, साइनो जोड्न मिल्छ कि मिल्दैन। मस्की मस्की हल्लिने नगर मर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर मर्केला
कसलाई छ र मन दर्पण, हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, हो म त यसै नक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही न त पैसा सक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही न त पैसा सक्कली। सिन्दुरको धरको हजुर पासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। सिन्दुरको धरको हजुर पासो गलाको, आफ्नै घरको छायाले मुटु जलाको, मुटु जलाको। कसरी नबाँचौँ सास केलाई साँचौँ, कसरी नबाँचौँ सास केलाई साँचौँ, रहनु छ यहाँ हेर आफैलाई हेरेर, रक्ती लाग्ने गरी पाउँछ पटकेर, दुनियाँ हो जिउँदै जलाउँछ, मै हो मेरी दुनियाँ घोडाले टेकाउँछ। मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण, मलाई चाहिन्न दर्पण, कसलाई छ र मन दर्पण। हो म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, म त हेर्छु आफैलाई, हो म त यसै नक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही न त पैसा सक्कली, म त यसै नक्कली, म त उसै नक्कली, न त रुपैयाँ सही न त पैसा सक्कली।
लुंगी पंछी बंदी मैं गिद डांडा रे रे वेद में दालू आगू चला मैं गिद कांडा हिर मैद में थोड़ा लचका ते तड़ में थोड़ा मुलुई मछालंदई में इन मोने रिझ में। लुंगी पंछी बंदी मैं गिद डांडा रे रे वेद में दालू आगू चला मैं गिद कांडा हिर मैद में।
अपनार में जुरी मी थोड़ा इंतजार में नसी समय से टेर लेनगी थोड़ा दूलड़ सरेड़ लेनगी मोने रे रसकन बुझवा। लुंगी पंछी बंदी मैं गिदर डांडा रे रे वेद में दालू आगो चला मैं गिदर कांडा हेर मेद में हो थोड़ा लचका दे तड़ में थोड़ा मुलुई मछा लंडे में इन मोने रिझ में। लुंगी पंछी बंदी मैं गिदर डांडा रे रे वेद में दालू आगो चला मैं गिदर कांडा हेर मेद में लुंगी पंछी बंदी मैं गिदर डांडा रे रे वेद में।
एक बार जदि हंसले तू यार मुई मरबा तैयार, तोक रूपेर एनंग बनाइछे हो देखबा ताने लागेछे बाजार। एक बार जदि हंसले तू यार मुई मरबा तैयार, तोक रूपेर एनंग बनाइछे हो देखबा ताने लागेछे बाजार। ओला ओ ला ओ ला ओ ला ओ ला ओ ला। तोर ठुमक ठुमक चाल आर सुन्दर सुन्दर गाल, नाकछे एनङ गस्सा जनङ बाघ मचिनर झाल। तोर ठुमक ठुमक चाल आर सुन्दर सुन्दर गाल, नाकछे एनङ गस्सा जनङ बाघ मचिनर झाल। तोके डस हैस ना दोसर ता अच डराइस ना, तोक अंधार बडा भालो लागे ना। एक बार जदि हंसले तू यार मुई मरबा तैयार, तोक रूपेर एनङ बनाइछे हो देखबा ताने लागेछे बाजार।
स्वर्ण महोत्सव मनाएकोमा हार्दिक बधाई तथा शुभकामना दिँदै विद्यालयको उत्तरोत्तर प्रगति होस्, विद्यार्थीको सङ्ख्या वृद्धि होस् भन्ने कामना गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्। धन्यवाद, नमस्कार।
ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। यस श्री पशुपति प्रा. वि. भद्रपुर 4 तारानगरद्वारा आयोजित स्वर्ण महोत्सवमा उपस्थित श्रद्धेय प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, धेरै अतिथिज्यूहरू गइसक्नु भएको छ। प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यू, वडाध्यक्षज्यूहरू, त्यस्तै गरी पूर्व प्रज्यूहरू, त्यस्तै गरी पूर्व शिक्षकज्यूहरू, त्यस्तै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यस समितिमा रहनुहुने सदस्यज्यूहरू, त्यस्तै गरी शिक्षकज्यूहरू, विभिन्न विद्यालयबाट आउनुहुने शिक्षकज्यूहरू, त्यस्तै गरी अन्य अतिथिज्यूहरू, त्यस्तै गरी अभिभावकज्यूहरू, त्यस्तै गरी यस स्कुलमा विद्यालयमा अध्ययनरत विद्यार्थीज्यूहरू, त्यस्तै गरी पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, प्रहरी मित्रहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।